प्रज्ञाको उजागर भइसकेपछि तपाईँ र म बीच पनि भेद रहँदैन। के बुझिन्छ? तपाईँ छ र त म छ, यो छ र त त्यो हुने हो, पूर्व छ र पश्चिम हुन्छ भनेपछि यहाँ जातभातको कुरा परै राख्नुहोस्, धर्म संस्कारको कुरामा चाहिँ द्वन्द्व गर्ने कुराहरू पर राख्नुहोस्। विभिन्न यो कुरामा अल्झिनु भयो भने तपाईँमा चाहिँ परम प्रज्ञाको उदय हुन सक्दैन। त्यसैले साँच्चै प्रज्ञा भने चाहिँ हरेक वस्तुको वास्तविक स्वभाव जस्तो छ त्यस्तै देख्न सक्ने ज्ञानलाई चाहिँ प्रज्ञा भनेर चाहिँ भनिने हो। प्रज्ञापारमिता भनेको त अब पार हुने, पर जाने,